आरोपितलाई काखी च्यापेर अनुसन्धानमा फैसला गर्दै नहिँड्न गृहमन्त्रीलाई खगेन्द्र सुनारको चेतावनी। खगेन्द्र सुनारलाई निलम्बन गरी आवश्यक कारवाही गर्न सम्बन्धित निकायसँग दुर्गा प्रसाईको माग। लघुवित्त पीडितसँगै एकबद्धता जनाउन पुगे ऋषि धमला। भोलि सरकारसँग वार्ता गर्ने तयारी। निराशालाई आशामा बदल्ने दायित्व काङ्ग्रेसले लिनुपर्ने शेरबहादुर देउवाको भनाई। जेएनजी आन्दोलनलाई राजनीतिक सम्झौताको रूपमा स्वीकारेर सहजीकरण गर्नुपर्ने कानुन मन्त्री सोभिता गौतमको भनाई। इतिहासबाट पाठ सिकेर अगाडि बढौँ, सर्वोच्चबाट न्याय पाउनेमा विश्वस्त छु, शेरबहादुर देउवाको दावी। भदौदेखि आन्दोलनको कार्यतालिका ल्याउँदै शिक्षक महासंघ। के होला त अब यस विषयमा विशेष जानकारी। नाफाका लागि कम्पनीले नै खुद्रामा बेच्दा पसलसम्म ग्यास नपुगेको डिलरहरूले लगाए गम्भीर आरोप। पूर्णबहादुर खड्का भन्छन्, धम्कीको भरमा निर्वाचन आयोगले हामीलाई हरायो भन्दै दिए चेतावनी। नेपालमा उत्पादित मदिरामा स्कच वा स्कटिस शब्द प्रयोग नगर्न नपाइने सर्वोच्चले गर्यो फैसला। जेनजी आन्दोलनका निर्दोषमाथि अन्याय हुँदैन, दोषीलाई छुट दिइन्न, गृहमन्त्री सुदन गुरुङको भनाई। आयुक्तले आँखाभरि पट्टी बाँधेर असंवैधानिक समितिलाई सदर गरे, महामन्त्रीको विधान मिचे, पूर्णबहादुर खड्काको भनाई। सभामुखसँग प्रहरी नेतृत्वको गुनासो, सांसदबाटै मनोबल गिराउने काम भयो भन्दै गरे यस्तो गम्भीर प्रश्न। काङ्ग्रेस एक ढिक्का भएर राष्ट्रियता मजबुत बनाउनु पर्ने डाक्टर शेखर कोइरालाको माग। पत्रकार खेम भण्डारी विरुद्ध अदालतले अवहेलना मुद्दा गर्यो दायर। गगन र विश्वको कारवाही फिर्ता गरौँ, देउवाको नेतृत्वमा 15औं महाधिवेशन गरौँ, दुजाङ शेर्पाको माग। काङ्ग्रेसलाई एकताबद्ध बनाउन देउवाको भूमिका निर्णायक रहने रमेश लेखकको भनाई। आफू कुनै पनि गुटमा नरहेको र पार्टी एकता चाहने मान्छे भएको विजय कुमार गच्छेदारको भनाई। रवि बालेन सम्बन्धभित्रको घटना के हो त, के हुँदैछ यस विषयमा विशेष जानकारी। गगनलाई भाइ भन्छु, सभापति भन्न मुखै लागेन, काङ्ग्रेसका नेता कृष्ण सिटौलाको भनाई। धनुषाबाट 39 ग्राम भन्दा बढी खैरो हेरोइन सहित एकजना युवक परे पक्राउ। संविधान जोगाउन जेनजी र सरकार बीचको सम्झौताको वैधानिकतामा प्रश्न नगर्न कानुन मन्त्री सोभिता गौतमको भनाई। आधिकारिकता पाएको काङ्ग्रेसमा आत्मा छैन, शरीर मात्रै छ, नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महतको भनाई। धवल शमशेरको जय नेपाल पार्टी निर्वाचन आयोगमा गरियो दर्ता। ओलीलाई प्रचण्डको फोनपछि कोशीमा मिल्यो भागबण्डा। पार्टीभित्रको कलहले मुलुक नै ध्वस्त हुन सक्ने नेपाली काङ्ग्रेसकी नेत्री महालक्ष्मी उपाध्यायको भनाई। गगनजीले चुनाव नलड्ने घोषणा गरे, म पनि चुनाव लड्दैन, हिम्मत छ, मोहन बहादुर बस्नेतको दावी। कैदीबन्दी व्यवस्थापनमा 3.5 अर्ब खर्च, उत्पादनमूलक काममा लगाउने सरकारको तयारी। सांसद सुनारको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी संगठनहरू एकै ठाउँमा निकाले यस्तो विज्ञप्ति। विगतमा कम विकास भएका क्षेत्रलाई प्राथमिकतामा राखेर सरकारले काम गर्दै गरेको पूर्वाधार विकास मन्त्री सुनिल लम्सालको दावी। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने काम भएको शेरबहादुर देउवाको गम्भीर आरोप। अब पूरा समाचार। नमस्कार, आज मिति 2083 साल साउन महिनाको 30 गते शनिबार, नेपाल सम्बत 1146 सन् 2026 अगस्त महिनाको 15 तारिक साउन शुक्ल तृतीय तिथि। आज दिनभरिका विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया समय अवधि भएर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले मुलुकको राजनीतिक अवस्था संवेदनशील अवस्थामा रहेको बताएका छन्। संस्थापन इतर समूहको शुक्रबारदेखि काठमाडौँमा आयोजना गरेको राष्ट्रिय भेलालाई उद्घाटन गर्ने कार्यक्रमको सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले संवेदनशील राजनीतिक अवस्थामा काङ्ग्रेस एकजुट हुनुपर्ने उल्लेख गर्दै नागरिकमा व्यापक निराशा देखिएको बताउँदै उनले देशकै पुरानो पार्टी भएकाले यस्ता निराशा चिर्दै काङ्ग्रेसले भूमिका खेल्नुपर्ने जिकिर समेत गरेका छन्। देउवाले विगतका राजनीतिक इतिहास नभुल्न युवा पुस्तालाई आग्रह गर्दै विगतमा केही नभएको भन्ने भाष्य निर्माण गर्दा कसैलाई क्षणिक फाइदा भए पनि मुलुकलाई क्षति हुने उनले जिकिर गरेका छन्। देउवाले सबै राजनीतिक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेकोमा आफूलाई गर्व रहेको बताउँदै परिवर्तनमा अन्य राजनीतिक दलहरूको भूमिकामा उनले सम्मान समेत व्यक्त गरेका छन्। उनले विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान र पद्धति मिच्ने काम भएको बताउँदै यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकोले धेरै टिप्पणी नगर्ने बताउँदै उनले अदालतबाट न्याय पाउनेमा आफू विश्वस्त रहेको उल्लेख गरेका छन्। काङ्ग्रेसभित्र भावनात्मक एकता आवश्यकता रहेको उनले जिकिर समेत गरेका थिए। देउवाले व्यक्तिगत आग्रह पूर्वाग्रहबाट माथि उठेर पार्टी एकताको लागि आह्वान समेत गरेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले साझा उद्देश्य र सङ्कल्प रहेका राजनीतिक दल तथा व्यक्तिगत सहकार्य गर्न आफू सदैव तयार रहेको जिकिर गरेका हुन्। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चता आफ्नो जीवनको मूल आदर्श रहेको बताउँदै उनले यसमा आफू सधैँ अटल रहेको जिकिर समेत गरेका छन्। देउवाले आफूले तत्कालीन राजा ज्ञानेन्द्रलाई प्रजातन्त्रको खिलाफ जान नसक्ने बताएपछि जेल हालेको प्रसङ्ग समेत उल्लेख गरेका थिए। मैले राजा ज्ञानेन्द्रलाई भनेकै हो, सरकार सबै थोक मान्न सकिन्छ तर प्रजातन्त्रको खिलाफ जान सकिँदैन। प्रजातन्त्रको खिलाफमा म कुनै पनि हालतमा कसैलाई मान्दिन, प्रजातन्त्र मेरो आदर्श हो। देउवाले भने त्यस पछाडि शाही आयोग गठन गरेर राजाले मलाई जेल हाल्यो, न्यायालयले नै सर्वोच्च अदालतले नै मलाई जिताएको हो। त्यस कारणले पनि न्यायाधीशमाथि मेरो अटुट विश्वास छ। विद्यार्थी बेलादेखि नै आफूहरूले अदालतबाटै न्याय पाएकोले अहिले पनि विश्वास रहेको धारणा व्यक्त गरेका छन्। देउवाले गणतन्त्र ल्याउनमा राजाको ठूलो हात रहेको जिकिर समेत गरेका थिए। अब पनि राजा आउँछ भनेर हुन्छ, अहिले जो गणतन्त्र आएको छ यो नेपाली जनताबाट आएको हो। उनले भने गणतन्त्र ल्याउनमा राजाको ठूलो हात छ भन्दैछु, म प्रजातन्त्रको खिलाफमा जान सक्दैन। सरकार बेलायतको राजा कसरी बसेको छ भनेपछि मलाई थुनिदिए। राजाले संवैधानिक राजतन्त्र नमानेपछि मैले के गर्ने भनेर उनले जिकिर समेत गरेका थिए। खास गरी अहिलेको समयमा प्रजातान्त्रिक अवस्थालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा काङ्ग्रेसले चिन्ता व्यक्त गर्नुपर्ने जिकिर समेत गरेका छन्। यस्तै गृहमन्त्री सुदन गुरुङले नेपाल प्रहरीका प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि प्रमाणित नहुँदै गम्भीर आरोप लगाउन नहुने बताएका बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले दोषीलाई काखी च्यापेर नहिँड्न चेतावनी दिएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा सांसद सुनारले आइजिपी कार्कीमाथि गम्भीर भ्रष्टाचारको आरोप लागेको भन्दै तत्काल निलम्बन गरेर अनुसन्धान अगाडि बढाउन माग गरेका थिए। त्यस पछाडि कार्कीमाथि लागेको आरोप र सुनारको मागलाई लिएर पक्ष र विपक्ष सुरु भइसकेको छ। अझै गृहमन्त्री गुरुङले आइजिपी कार्कीलाई सँगै राखेर कसैले आरोप लगाउँदैमा भ्रष्टाचारी भन्न नमिल्ने बताएका छन्। अहिलेको प्रहरी नेतृत्वको सरकारको चाहना अनुसार नै काम गरिरहेको भन्दै उनले कार्कीको प्रशंसा समेत गरेका थिए। गृहमन्त्रीले सांसदहरूलाई प्रमाणित नहुँदै आरोप नलगाउन आग्रह समेत गरेका छन्। गृहमन्त्री सहित आइजिपी कार्कीको पक्षमा बोल्नेहरूप्रति सामाजिक सञ्जाल मार्फत जवाब दिँदै सांसद सुनारले आफूले समितिमा राखेको धारणामा कुनै पनि कमजोरी नरहेको बताएका छन्। उजुरी परेपछि अनुसन्धान र कारवाहीको विकल्प नरहेको उनको भनाइ समेत रहेको छ। सुनारले लेखेका छन्, समितिले स्पष्ट भनेको छ, 15 दिनभित्र सबै कागजात पेश गर्न आवश्यक छानबिन हुन बाँकी नै रहेको छ। कारबाही जारी छ। कोही कसैलाई पनि आरोपितलाई काखी चापेर केही नभए जसरी अनुसन्धानको क्रममा रहेका व्यक्ति र मुद्दाबारे सिंहदरबार भित्रै न्यायाधीश बनेर फैसला गर्दै हिँड्ने बानी नगर्नुहोस् भन्दै चेतावनी दिएका छन्। उनले भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट नरहेको समेत बताएका छन्। भ्रष्टाचारको आरोपीलाई हुल बाँधेर वर्दी लगाएर समिति समितिमा गएर प्रवचन दिने छुट छैन। भाषण नै गर्ने रहर भए वर्दी खोलेर चुनाव लड्न आउने सुनारले चेतावनी समेत दिएका छन्। सांसद सुनारले आइजिपी कार्कीमाथि पुनः आरोप लगाउँदै आफ्ना छोराछोरी युरोप अमेरिकामा राखेर यहाँ अरूका छोराछोरीलाई दुःख दिएको आरोप समेत लगाएका छन्। आफ्नो छोराछोरी युरोप अमेरिकामा राखेर गरिबका छोराछोरीहरूलाई गेटमा बुट बजार्न लगाउने, आफूभित्र बुट खाएर बस्ने तल्लो दर्जाका सिपाही हवलदार भ्वाङ परेका बुट र खुइलिएको उदासीन भात र कुँडो जस्तै दालको भरमा 18-20 घण्टा सडकको ड्युटी गराउने, छोराछोरी पढाउन सकेको छैन, बैंकको किस्ता तिर्न सकेको छैन, यस्ता गरिबको नाममा आएको बजेट हिनाबिना गरेर अझ केही भएन जसरी प्रवचन दिँदै उनले चेतावनी समेत दिएका छन्। उनले आफू सांसद मात्रै नभई भ्रष्टाचारको विषयमा आवश्यक परे जीवन दाउमा राखेर समेत बोल्न तयार रहेको जिकिर गरेका छन्। सांसद त के कुरा, जिन्दगी दाउमा राखेर बोल्न तयार छु, हिसाब हुन्छ, जुत्ता लगाउने हो खाने होइन, सुनारले भनेका हुन्। सुनारले आफूहरूले कसैमाथि कपोकल्पित आरोप नलगाएको दावी गर्दै प्रहरी र सशस्त्र प्रहरी विरुद्ध समितिमा परेको उजुरी छानबिन गर्नुपर्ने धारणा समेत राखेका छन्। हामीले कसैमाथि कपोलकल्पित आरोप लगाएका छैनौँ, प्रहरी र सशस्त्र प्रहरी विरुद्ध समितिमा परेको उजुरी छानबिन गरौँ भनेको हो। समाचार समितिमा सांसदको शैली भएन, टिप्पणी भएन भन्ने अनियमितताको छानबिन हुँदैन भनेर कसरी बोल्न सकिन्छ? उनले बदमासी भएको दावीसहित समितिमा उजुरी आएपछि सार्वभौम सांसदको हैसियतले आवश्यक प्रश्न गरिएको र आगामी दिनमा पनि गरिने बताएका छन्। भ्रष्टाचारको औषधि झोलमा खाने कि चक्कीमा खाने भनेर खुलाउने सबैलाई उनले सचेत समेत गराएका छन्। बदमासी भएको दावीसहित समितिमा उजुरी आएको र एक सार्वभौम सांसदको हैसियतले आवश्यक प्रश्न गरिएको उनले जिकिर गरेका थिए। हामी स्वतन्त्र, निष्पक्ष, व्यावसायिक प्रहरीको पक्षमा छौँ, सुनारले भनेका छन्। सुनारले आफ्नो धारणा सार्वजनिक गरेपछि लेखा समितिमा परेको भ्रष्टाचार सम्बन्धी उजुरी समेत सार्वजनिक गर्न माग गरेका हुन्। यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जेनजी विद्रोहलाई राजनीतिक आन्दोलनको रूपमा स्वीकार गरेर अगाडि बढ्नुपर्ने बताएकी छिन्। कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाको जवाब दिँदै मन्त्री गौतमले विश्वका जुनसुकै देशमा पनि सङ्घर्षपछि हुने राजनीतिक सहमतिलाई राज्यका सबै संयन्त्रले स्वीकार गर्ने गरेको त्यही रूपमा लिनुपर्ने बताएकी छिन्। राजनीतिक सहमति योभन्दा पहिला पनि भएका छन्। 2062-63मा पनि 10 वर्षे जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा टिआरसीको काम गरिरहेको जिकिर गरेकी छिन्। 10 वर्षे ट्रामामा रहेको देश शान्ति सम्झौतामा लेगमा ट्र्याकमा आएको हो र त्यसलाई सबैलाई स्वीकार गर्न समेत उनले आवश्यकता रहेको जिकिर गरेकी छिन्। मन्त्री गौतमले भनिन्, त्यस्तै जेनजी आन्दोलन पनि 2082 मङ्सिर 25 गते जेनजी र नेपाल सरकारबीच सहमति भएको छ। जेनजी आन्दोलन आन्दोलन मात्र नभई यो राजनीतिक परिवर्तनको एउटा बाधा समेत भएको जिकिर गरेकी छिन्। समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा ल्याउन, शान्तिपूर्ण बाटोमा फर्क्याउन तत्कालीन सरकारले गरेको सम्झौतालाई सबैले अङ्गीकार गर्नुपर्ने उनको भनाइ समेत रहेको थियो। ठूलो राजनीतिक र सामाजिक द्वन्द्व पछाडि भएको राजनीतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्य संस्थाले हेर्न थालेर भएको थियो, सकियो आन्दोलन थियो, टुङ्ग्याउन सकियो भनेर त्यस पछाडि पन्छिन नहुने उनले जिकिर गरेकी छिन्। यो आन्दोलनमा सहभागी भएका मानिसको असन्तुष्टि वास्तवमा सेटल डाउन भएको हुँदैन उनले भनेकी छिन्। राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको सीमाभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्ने उनको भनाइ समेत रहेको थियो। यदि कसैले स्वीकार्दैन भने फेरि पनि समाज असहमतितिर जान्छ, स्टेजको प्रतिबद्धता तोडियो भने प्रतिबद्धता गरेर मान्दो रहेनछ उनले भनेकी छिन्। आगामी दिनमा आन्दोलन भयो वा असहमति भयो भने सम्झौता गरेर ट्र्याकमै ल्याउन सक्दैनौँ उनले भनेकी छिन्। गौतमले जेनजी आन्दोलनलाई हेर्ने आफ्नो आफ्नो दृष्टिकोण भए पनि तर तत्कालीन अवस्थामा शान्तिपूर्ण बाटोमा ल्याउन जेनजी र सरकारबीच भएको सम्झौतालाई राजनीतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि सबैको भूमिका खेल्नुपर्ने जिकिर समेत गरेकी छिन्। मन्त्री गौतमले सम्झौतालाई अझै पनि केही होइन भनेर इग्नोर गर्ने काम भयो भने समाज शान्तिपूर्ण बाटोमा नजाने समेत स्पष्ट पारेकी छिन्। सबैको दायित्व समाजको लागि सही दिशामा लैजाने, असन्तुष्ट युवा पुस्तालाई शान्तिको बाटोमा ल्याउने भएको बताएकी छिन्। मन्त्री गौतमले जेनजी आन्दोलनको सन्दर्भमा छानबिन समितिको आन्दोलनको फाइदा उठाएर समाजमा गलत काम गर्नेलाई एक तरिकाले हेरिने तर आन्दोलनमा देखिएकै कारण मुद्दा खेप्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताएकी छिन्। जेनजी आन्दोलन एउटा आन्दोलनमा मात्र होइन, सरकारले स्वीकारेपछि राजनीतिक सम्झौताको रूपमा हामीले तपाईँ सबैलाई स्वीकार गरेर यसलाई सहजीकरण गर्दै जानुपर्ने हुन्छ। धेरै प्रश्न नगरौँ, नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि नेपालको संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यसलाई सम्झौता भनेर स्वीकार्न नहिचकिच्याउँ। फेरि पनि अप्ठ्यारो परिस्थिति सिर्जना नगरौँ, कर्मचारी संयन्त्र कन्फ्युजनमा नपरोस् भनेर उनले अगाडि गुजारिस समेत गरेकी छिन्। यस्तै नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहको राष्ट्रिय भेला सुरु भएको छ। भेला मिराकल पार्टी प्यालेसमा काठमाडौँमा भएको छ। राष्ट्रिय भेला आयोजक समितिका संयोजक डाक्टर शशाङ्क कोइरालाको को अध्यक्षतामा सुरु भएको हो। बेलाको प्रमुख अतिथि काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा रहेका छन्। अहिले आसन ग्रहणको कार्यक्रम जारी रहेकोमा देउवा पनि उपस्थित भइसकेका छन्। देउवाले 5 महिना पछाडि मात्रै हिजो नेपाल फर्किएका थिए। उनले आज विशेष सम्बोधन गर्नेछन् र नेपाली काङ्ग्रेसको पुरानो नयाँ शक्ति र सबैलाई मिलाएर जान सक्ने आधार समेत तय गर्ने बताइएको छ। खास गरी गगन थापाको नेतृत्वमा रहेको अहिलेको काङ्ग्रेसलाई उनीहरूले आत्मसात गर्न सक्छन् कि सक्दैनन् भन्ने विषयमा धेरैले चर्चाका साथ हेरिरहेका छन्। यस्तो अवस्थामा नेपाली काङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वलाई देउवाले समाधान गर्न सहयोग गर्छन् कि पुरानै शक्तिहरूलाई फेरि पनि स्थापित गर्ने प्रयास गर्छन् भन्ने विषयमा चासोका साथ हेरिएको छ। खास गरी देउवा समूहले पछिल्लो समय गगन थापालाई स्वीकार्न नसक्ने चेतावनी दिएको छ। शेरबहादुर देउवा फेरि पनि काङ्ग्रेसकै सभापति हो। उहाँले अब काङ्ग्रेसलाई अगाडि बढाउनुहुनेछ र नयाँ सत्ता हस्तान्तरको लागि आफ्नो पहल गर्नुहुनेछ भन्ने विषयमा उनले जिकिर गरेका छन्। खास गरी पछिल्लो समयमा भइरहेका काम कारबाहीको विषयमा पनि काङ्ग्रेसभित्र किचलो देखिएको हो। यस्तै गृहमन्त्री सुदन गुरुङले सार्वजनिक लेखा समितिमा गृह सचिव राजकुमार श्रेष्ठ र नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीमाथि भएको व्यवहारप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले आफ्नो अनुपस्थितिमा सार्वजनिक लेखा समितिमा गृह सचिव र आइजिपीमाथि भएको व्यवहारप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। मेरो अनुपस्थितिमा गृह सचिव र नेपाल प्रहरीका आइजिपीमाथि जुन व्यवहार सार्वजनिक लेखा समितिमा भयो त्यसमा मेरो ध्यान आकर्षण भएको छ। उनले भने, यो राम्रो भएन, उजुरीको भरमा न्यायाधीश बन्न मिल्दैन, आरोप लगाउन पाइयो, चरित्र हत्या गर्न पाइँदैन। यसबारे गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ, हामी खुसी छैनौँ। गृहमन्त्री गुरुङले आइजिपी कार्कीले गृह मन्त्रालयमा निर्देशन अनुसार दिनरात काम गरिरहेको आफू प्रत्यक्षदर्शी रहेको दावी गरेका छन्। उनले प्रहरी प्रमुखको काम र कार्य सम्पादनबारे आफू जानकार रहेको बताएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद खगेन्द्र सुनारले गृह सचिव श्रेष्ठ र आइजिपी कार्कीमाथि भएको व्यवहारलाई लिएर आलोचना समेत गरिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाह र प्रधान सेनापति अशोकराज सिग्देलबीच शुक्रबार भेटवार्ता भएको छ। केही बेर अगाडि शुक्रबार प्रधानमन्त्रीलाई भेट्न सिग्देल सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालय पुगेका छन्। प्रधानमन्त्री कार्यालय स्रोतले प्रधान सेनापति सिग्देल आएको र प्रधानमन्त्रीसँग भेटवार्ता चलिरहेको बताए पनि छलफलको विषय जानकारी नभएको बताएको छ। यस्तै नेपाली सेनाका प्रवक्ता सहायक रति राजाराम बस्नेतले पनि भेटघाटको बारे आफू जानकार नरहेको दावी गरेका छन्। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालिरहेका प्रधानमन्त्री शाहको भेटघाट नियमित भएको दावी उनले गरेका छन्। यस अगाडि साउन 19 गते पनि प्रधानमन्त्री शाह र सेनापति सिग्देल बीच भेटवार्ता भएको थियो। त्यति बेला भने गोकर्णमा सेनाको संरक्षणमा रहेका नेपाल ट्रस्टका जग्गामा सैनिक अधिकारीलाई अटेर गरेर प्रधानमन्त्रीकै दल राजसभाका सांसद राजु पाण्डे नेतृत्वको डोजर चलाएको विषयमा छलफल भएको थियो। उक्त भेटमा सेनापतिले यस विषयमा असन्तुष्टि जनाएको दावी प्रधानमन्त्रीको कार्यालयले दावी गरेको थियो। प्रधानमन्त्री र सेनापतिको भेटघाट साउन प्रधानमन्त्री र सेनापतिको भेटपछि सांसद पाण्डेले पनि विज्ञप्ति निकालेर उक्त विषयमा स्पष्टीकरण दिएको बुझिएको छ। यस्तै नेपाली काङ्ग्रेसकी संस्थापन कोइराला परिवारकी सदस्य सुजताले गगन थापाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्ने बताएकी छिन्। डाक्टर शशाङ्क कोइराला नेतृत्वमा चलिरहेको इतर पक्षको भेलामा नगएर सुजताले सानेपामा केन्द्रीय समिति बैठकलाई सम्बोधन गरेको बुझिएको छ। सुरुमा आफूलाई गगन थापाले काङ्ग्रेसको नेतृत्व गर्नेमा शङ्का भए पनि गगनको यो तागत देखेर आफू सानेपा आएको बताएकी छिन्। नेविसङ्घबाट आएको मान्छेले कसरी चलाउला भन्ने लागेको थियो। गगनले काङ्ग्रेसलाई एउटा ट्र्याकमा लैजान थाल्नु भएको थियो। अहिले भत्ताभुङ्ग पार्न खोजिएको छ, उनले भनेकी छिन्। उनले गगन नेतृत्वको कार्य समितिलाई निराश नहुन आग्रह गरेकी छिन्। काङ्ग्रेसलाई कमजोर बनाउन ठूलो षड्यन्त्र भइरहेको छ। 15औं एकता महाधिवेशन बनाऊ, पार्टीको एकता गर्न दुवै पक्षले केही गर्नुपर्छ, उनले अगाडि थपेकी छिन्। खास गरी अहिले देउवा समूहको नेतृत्व गरिरहेका केही नेताहरूलाई कटाक्ष गर्दै देशमा भइरहेको विसङ्गतिको लागि काङ्ग्रेस एकजुट हुन पर्ने आवश्यकता रहेको जिकिर गरेकी छिन्। यस्तो अवस्थामा काङ्ग्रेसले अब कसरी पार्टीलाई अगाडि बढाउँछ भन्ने विषयमा दुवै समूहहरू चिन्तित रहेको समेत जिकिर गरिएको छ। अहिलेकै समयमा भइरहेका काम कारवाहीहरूको लागि संस्थापन इतर समूहले समेत यसको विषयमा गम्भीर ध्यान आकर्षण हुनुपर्ने जिकिर गरेकी छिन्।